नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई यस युट्युब च्यानलमा स्वागत छ। सधैँका झैँ नेप्सेको अपडेटको साथमा तपाईहरुको माझ आइसकेको छु र आजको यस भिडियोमा मैले नेप्सेको अपडेट, आजको नेप्से कस्तो देखियो त्यसको समरी र अब हामीले के गर्न सकिन्छ त, आज नेप्से बढेको छ, अब के गर्ने त, किन्ने बेला भएको हो त, कतिको सुरक्षित छ र हामीले अब कस्तो रणनीति बनाउन सकिन्छ आगामी दिनको लागि, त्यो हामीले यस भिडियोमा हेर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि 2650मा गएर क्लोज भएको हामीले देख्न सक्छौँ। र आज 106वटा कम्पनीको सेयरको मूल्य वृद्धि भएको छ भने 77वटाको घटेको हामीले देख्न सक्छौँ र 10वटाको भने जस्ताको तस्तै रहेको छ। र आजको टप गेनर हेर्नुहुन्छ भने ENL emerging Nepal, RULB राष्ट्र उत्थान लघुवित्त, NLIC Nepal life insurance र समता घरेलु लघुवित्त। त्यसैगरी अर्को रहेको छ हाइब्रिड फन्ड पनि आजको टप गेनरमा रहेको छ। र टप लुजरमा हेर्ने हो भने SBD 87 यो हाम्रो डिभेन्चर छ। त्यस्तै गरी KPCL, NGPL, MKJC, SSHL यानि कि शिवश्री हाइड्रो पावरहरू आजको टप लुजरमा देखियो। र टप टर्नओभरको आधारमा हेर्ने हो भने PRINPO जुन चाहिँ Prabhu insurance company limited promoter share र NTC, Shivam, JBBL, JBLU आजको टप टर्नओभरको कम्पनीहरूमा रह्यो। त्यसै गरी अब सेक्टर वाइज के कस्तो देखिएको छ त्यो पनि हेर्नतर्फ लागौँ। सेक्टर वाइज हेर्ने हो भने आज नेप्से 0.61%ले बढ्दाखेरिमा धेरै बढ्नेमा चाहिँ डेभलपमेन्ट ब्याङ्क जुन चाहिँ 1.21%ले बढेको छ। त्यसै अदर सेक्टर पनि 1.31%ले बढेको छ र लाइफ इन्सुरेन्स पनि 1.87ले बढेको हामीले देख्न सक्छौँ। साथै घट्नेहरूमा हाइड्रो पावर, फाइनान्स र ट्रेडिङ सेक्टर भने घटेको देखिएको छ। यसरी तीनवटा सेक्टर बाहेक अन्य सेक्टर भने सबैमा राम्रो पोजिटिभ मुभ आएको हामीले बढेको देख्न सक्छौँ। सेक्टर वाइज अवस्था पनि यस्तो रह्यो। र अब हामी टेक्निकल एनालाइसिसतर्फ लागौँ। टेक्निकल एनालाइसिस वाइज हेर्ने हो भने चाहिँ आजको क्यान्डल भने हाम्रो बुलिस क्यान्डल नै भन्नुपर्छ, बुलिस क्यान्डल नै बनेको छ। र अबको सपोर्ट र रेसिस्टेन्सको यदि कुरा गर्ने हो भने हाम्रो सपोर्ट भनेको हाम्रो लगभग चाहिँ यो पहिलाको जुन यो लो बनाएको छ, अहिलेको लागि इमिडिएट सपोर्ट भनेको यही नै हुनेछ। हामीले यदि हेर्ने हो भने यो अघिल्लो दिनको क्यान्डलको लो हेर्ने हो भने 2600 देखिन्छ। र अब मार्केट यदि 2600 भन्दा माथि नै बसिराख्न थाल्छ या यहाँ हेर्नुहुन्छ भने यो साइडवेज भएको हामीले देख्न सक्छौँ। केही दिनदेखि साइडवेज छ। अब 2600 भन्दा मुनि आउँदैन भने चाहिँ 2600 पनि आज आएको पनि छैन, आज पनि बढेकै छ। त हिजोको क्यान्डलको वाइज हेर्ने भने आज पनि बढेको छ र तल आउन खोजेको पनि त्यति देखिँदैन। त्यसैले अब 2600 भन्दा माथि हुँदासम्म मार्केटमा त्यति आत्तिहाल्नु पर्ने अवस्था भने केही देखिएको छैन। 2600 भन्दा माथि जबसम्म हुन्छ तबसम्म मार्केट पोजिटिभ नै मान्न सकिन्छ। त्यसपछिको भनेको हाम्रो अहिलेको लागि इमिडिएट रेसिस्टेन्स भनेको हाम्रो 2700तिर देखिन्छ, जुन माइनर रेसिस्टेन्स हामीले मान्न सक्छौँ। त्यसपछिको हाम्रो यदि यो तल्लो लेभलमा हाम्रो जुन पनि अब यदि ट्रेडिङ गर्दाखेरि चाहिँ बाई गरेको छ भने त्यसपछिको टार्गेट, इमिडिएट टार्गेट भनेको चाहिँ 2750देखि 2800सम्म चाहिँ हुनसक्छ। त्यो चाहिँ हाम्रो एउटा अलि स्ट्रङ चाहिँ हाम्रो रेसिस्टेन्स हुनसक्छ। योभन्दा चाहिँ हाम्रो माथिल्लो रेसिस्टेन्स भने अलि केही स्ट्रङ हुनसक्छ। त्यसैले त्यही अनुसार ट्रेडिङको लागि हेर्न पनि सकिनेछ। र लङ टर्म तथा ट्रेडिङ दुवैको लागि अहिले यदि ट्रेडिङको लागि हेर्ने हो भने पनि राम्रो सेटअप बनिराखेको कम्पनीहरूमा र धेरै नबढेको कम्पनी हेर्दा बेटर हुनसक्छ। ट्रेडिङको लागि पनि अब इन्ट्री लिन भने सकिनेछ। र त्यसै गरी अब इन्ट्री लिँदा हेरेर है त ट्रेडिङको लागि त्यो रिस्क रिवार्ड रेसियो मेन्टेन गरेर लिनु होला। त्यो कम्पनी वाइज टेक्निकल एनालाइसिस गरेर लिन सकिनेछ। र यदि लङ टर्मको लागि नै हो भने पनि त्यति बढिसकेको कम्पनीहरू अवस्था छैन, त्यसै लङ टर्मको लागि हो भने पनि अझै हेर्न सकिनेछ। र यदि माथितिर फस्नु भएको छ भने यदि माथितिर यो एरिया जुन चाहिँ हाम्रो पहिला घटेको थियो 2900 एरिया, योबाट यहाँ घटिसक्दासम्म चाहिँ यतातिर पनि हामीले एभरेज गर्न भने सकिने थियो। यदि यहाँ छुट्नु भएको छ र अब नयाँ इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ र एभरेजिङ गर्न पनि हेर्दै हुनुहुन्छ भने केही पर्सेन्ट एभरेजिङ तथा बाइङको लागि अब हेर्न सकिने अवस्था छ। र रिस्क रिवार्डको हिसाबले हेर्ने भने पनि केही सुरक्षित देखिएको छ यसरी हेर्ने हो भने।
तर यदि ट्रेडिङको लागि हो भने चाहिँ स्टप लस भनेको हाम्रो अब यदि यसलाई नै नेप्से वाइज हेरेर गर्ने हो भने 2600तिर हुनसक्छ एज स्टप लस, त्यो चाहिँ बिर्सिनु भएन। मार्केट घटोस् या बढोस् त्यो चाहिँ हामीले बिर्सनु हुँदैन। र अब हाम्रो बोलिन्जर ब्यान्डले पनि एउटा लेभलको चाहिँ सिग्नल दिइसकेको छ बाईको लागि, किनभने मिडल लाइनबाट माथि चाहिँ आज गइसकेको छ, जुन चाहिँ आज 2650मा गएर क्लोज भएको छ। यसबाट पनि केही पोजिटिभ देखिएको छ। र यसपछिको अबको टार्गेट भनेको यसबाट पनि हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको माथिल्लो जुन लाइन छ अप्पर लाइन त्यससम्मको चाहिँ एउटा टार्गेट हुनसक्छ। यसरी समग्रमा पोजिटिभ नै देखिएको छ। र हाम्रो सुपर ट्रेन्डबाट पनि हेर्ने हो भने 10/2 को सुपर ट्रेन्डबाट पनि हेर्ने हो भने बाई सिग्नल अझै पनि भ्यालिड नै छ। पहिला पनि हाम्रो जब घटेको थियो त्यस अवस्थासम्म पनि यसले बाई सिग्नलले भ्यालिड गरेको थियो जब पहिला बाई सिग्नल दिएको थियो, र अहिले पनि बढ्ने क्रममा छ र यसले भ्यालिड धेरै हदसम्म चाहिँ सुपर ट्रेन्डले यदि नेप्सेमा हेर्ने हो भने चाहिँ काम गरिरहेको अवस्था देखिएको छ। त्यसैले पनि यसलाई एज अ हामीले एउटा राम्रो इन्डिकेटरको रूपमा चाहिँ हामीले हेरेर बाई तथा सेलको लागि हेर्न सकिनेछ। साथै यो मात्र नभएर अन्य इन्डिकेटर वाइज अथवा प्राइस एक्सन पनि हेर्नुपर्ने हुन्छ, त्यसबाट अझ एकुरेसी हुनसक्छ। र भोल्युम हेर्नुहुन्छ भने पनि राम्रो नै देखिएको छ, त्यति कम भने आएको छैन त्यति, तर भोल्युमले त्यति नेगेटिभ भइहाल्नुपर्ने अवस्था पनि केही देखिँदैन। र आरएसआईबाट हेर्नुहुन्छ भने आज 48.15मा पुगेको छ। र अब है त अब चाहिँ हो जुन अस्तिको 49सम्म पुगेको थियो यसलाई भोलिको दिनमा ब्रेक दिन्छ भने अझ कन्फर्मेसन बेटर हुनसक्छ, जुन चाहिँ 50भन्दा माथि गइहाल जान्छ र 49 जुन चाहिँ पहिलाको हाई यो बनाएको छ यसलाई ब्रेक दिएर माथि जान्छ भने र त्यसबेला सायद भोल्युम पनि राम्रै आउन सक्छ है त, किनभने समग्रमा पोजिटिभ भएको बेला बुलिस मुभमेन्ट आएको बेलामा भोल्युम पनि राम्रो आयो भने अझ माथिको टार्गेट हामीले एचिभ गर्न सकिनेछ। त्यो पनि भोलि ख्याल गरेर तपाईहरुले बढ्ने क्रममा भयो भने पनि तपाईहरुले इन्ट्रीको लागि हेर्न सक्नुहुनेछ। र घट्यो भने पनि अब 2600को मैले भनि नै हालेँ स्टप लस हुनसक्छ यदि ट्रेडिङको लागि हो भने, लङ टर्मको लागि हो भने त त्यति फरक परेन, तर घटिरहेकै अवस्थामा छन् र सस्तो नै भएर गएका छन् कम्पनीहरू, लङ टर्मको लागि त राम्रो कम्पनीहरू तपाईँले लगानी गर्न सक्नुहुनेछ। एमएसिडीले बाई सिग्नल पहिले नै दिइसकेको थियो र यसबाट पनि हेर्ने भने पोजिटिभ नै देखिएको छ। आज पनि सेलिङ प्रेसरभन्दा बाई सिग्नल एकदमै राम्रो देखिएको छ र अथवा भनौँ बाइङ प्रेसर सेलिङ प्रेसरभन्दा बढी देखिएको छ। यसरी हिस्टोग्रामहरू पोजिटिभ एरियामा बढ्दै गइरहेको छ, यसले पनि पोजिटिभ देखाएको छ। र लगानीको लागि अथवा भनौँ इन्ट्रीको लागि त्यति धेरै डराइहाल्नुपर्ने अवस्था भने अहिले देखिँदैन र नयाँ इन्ट्रीको लागि पनि केही पर्सेन्ट हेर्न सकिनेछ। यसरी आजको मार्केट समग्रमा अब आगामी दिनमा पनि बुलिस भएर जान सक्ने, राम्रो बढेर जान सक्ने सम्भावना देखिन्छ। आजको भिडियो यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिच्नुहोला, जसले गर्दा मैले राखेको भिडियोको अपडेट तपाईँहरूले तुरुन्तै पाउनुहुनेछ र छुट्ने छैन। यसरी आजको भिडियो यति नै छ र अर्को भिडियोमा फेरि नेप्सेको डेली एनालाइसिस साथै अन्य सेयर मार्केट सम्बन्धी जानकारीको साथ अर्को भिडियोमा फेरि भेट्नेछु। धन्यवाद।